आजको दिन अत्यन्तै शुभ, पवित्र र आध्यात्मिक महत्त्वले भरिएको दिन हो। हरिबोधनी एकादशी, जुन वर्षभर पर्ने 24वटा एकादशी मध्ये सबैभन्दा महान र प्रभावशाली मानिन्छ। आजकै दिन अषाढ शुक्ल एकादशीको दिन क्षीरसागरमा विश्राम गर्नुभएका भगवान श्री विष्णु 4 महिनापछि आफ्नो योग निन्द्राबाट जाग्नु भएर पूर्ण सृष्टि, धर्म र भक्तिको कर्ममा प्रवृत्त हुनुभएको मानिन्छ। यस पवित्र दिनलाई प्रबोधनी एकादशी वा तुलसी विवाह पनि भनिन्छ। आज भगवान विष्णुको प्रिय तुलसी माताको विवाह शालिग्रामसँग हुने दिन हो। यो विवाह केवल प्रतीकात्मक विधि होइन, यो ब्रह्माण्डको शुभताको पुनर्जागरण हो। प्रेम, आस्था र पुनर्जन्मको सुन्दर सन्देश हो। यो दिनले हामीलाई सिकाउँछ, जब हृदयमा श्रद्धा, आत्मामा शुद्धता र व्यवहारमा प्रेम हुन्छ, तब भगवान स्वयं हाम्रा जीवनमा जाग्रत हुनुहुन्छ। यसरी विष्णु उठ्नुभयो, त्यस्तै हाम्रो मनमा पनि आजको दिनले निदाएको शक्ति, भक्ति, माया र विश्वासलाई उठाउने मौका दिन्छ। आज तुलसी रोपाइँ गर्नु, पूजापाठ गर्नु, दीपदान गर्नु र भगवान विष्णु लक्ष्मीको आराधना गर्नु अत्यन्तै पुण्य मानिन्छ। जसले आज श्रद्धा र शुद्ध मनले भगवानको पूजा गर्छ, उसको जीवनका दुःख कष्ट स्वत मेटिन्छन् र घरमा लक्ष्मी, सुख, शान्ति र समृद्धिको वास हुन्छ। हरेक तुलसीको पातमा भगवानको आशीर्वाद बस्छ, हरेक दीपमा आत्माको उज्यालो प्रज्वलित हुन्छ र हरेक नाम स्मरणमा मोक्षको बाटो खुल्छ। आज केवल भगवान उठ्नु भएको छैन, आज हाम्रो मन पनि जागेको छ। एक नयाँ विश्वास, एक नयाँ सुरु र नयाँ उज्यालो। हरिबोधनी एकादशी तथा तुलसी विवाहको पावन अवसरमा सम्पूर्णलाई शुभकामना।